पूर्व प्रधान न्यायाधीश, एकदमै चर्चित पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले समेत हिजो लाइभमा भन्नुभयो कि यो मध्यरातकै कुरा गर्नु, यो जनतामा साँच्चै नै यो गलत भइरहेछ कि क्या हो त? हुन त अदालतको निर्णयलाई पर्खिने कुरा छँदैछ भन्ने जनता एक किसिमको भान बढ्न थाल्यो क्या। हिजो सुशीला कार्कीको समेत सम्बोधन बिचमा बाबुराम भट्टराईले भेटेर भनेको कुरादेखि लिएर प्रचण्डले भनेको कुरा सारा कुरा भन्दाखेरि
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
सुशीला कार्कीले भनेको कुरालाई हेर्ने हो भने यो कता मोडिँदैछ त?
हेर्नुहोस्, मैले डे फर्स्टदेखि नै एक्लो बृहस्पति भएर रवि लामिछाने निर्दोष छन्, उनीमाथिको राजनीतिक प्रतिशोध हो, त्यस कारणले गर्दा सबै अहिले चाहिँ न्याय दिलाउनको लागि व्यक्ति रवि लामिछाने होइन, हाम्रो आशा र भरोसा रवि लामिछाने हो, उनको न्यायको निमित्त सबै लड्न पर्छ भनेर मैले डे फर्स्टदेखि नै भनेँ।
यो
तर सुरुमा म एक्लो बृहस्पति भएँ। बिस्तारै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भेट्नै जानुभयो, यो प्रतिशोधै हो भनेर बोल्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डलाई मैले भने उहाँलाई लेख्नुहोस् तपाईँले पनि र बोल्नुहोस् पनि, माइतीघरमा आउनुहोस् मैले उहाँलाई भने। भोलिपल्टै चाहिँ तपाईँ उहाँले लेख्नु पनि भयो, पछिपल्ट बोल्नु पनि भयो। र अरू चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले बोल्नु भएको छ, उहाँको चाहिँ मानवाधिकार हनन भयो भनेर। हेर्नुहोस्, त्यस पछाडि पूर्व पत्रकार, अब वरिष्ठ पत्रकार, पूर्व नभन्नु वरिष्ठ पत्रकार विजय कुमार पाण्डे बोले, प्रधानमन्त्रीज्यूलाई प्रश्न गरे उनले। संविधानविद डाक्टर भीमार्जुन आचार्य बोल्नुभयो, स्वतन्त्र सांसद अमरेश कुमार सिंह बोले, नेपाली काङ्ग्रेसकै सांसद चाहिँ तपाईँको चाहिँ डाक्टर सुनिल कुमार शर्माले बोल्नुभयो।
ज्ञानेन्द्र शाहीका कुरा छन्।
हेर्नुहोस्, ज्ञानेन्द्र शाही भेट्नै गए राप्रपाको, शेखर कोइराला बोले सत्ता गठबन्धनभित्रको। अब बोल्न बाँकी के थियो भन्दा अब बोल्न बाँकी नागरिक समाज, मानवाधिकार कर्मी केही बाहेक अरू पनि बोलिसकेका थिए, तर बोल्न बाँकी चाहिँ एउटा आइरन लेडी अफ नेपाल भनेर चिनिएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बोल्न बाँकी थियो। उहाँले हिजो यो कुरा दिल खोलेर बोल्नुभयो, दिल खोलेर। हेर्नुहोस्, र उहाँले त्यो बोलिरहँदाखेरि कति मार्मिक भएर र उहाँ यो अदालती प्रक्रिया, यो चाहिँ राज्यले गरेको चाहिँ यो दमन, राज्यले गरेको यो प्रतिशोध सम्झेर त्यो भक्कानेर मात्रै बाँकी छ क्या। त्यसरी चाहिँ तपाईँ उहाँ आक्रोशित हुनुभएको छ। एउटा व्यक्तिलाई दुई दुई दिन तिन दिनमा अड्डा घुमाएको छ, मध्यरातमा चाहिँ तपाईँको चाहिँ लिएर हिँडेको छ, खाना चाहिँ के हो, बस्ने के हो, यो कुनै ठेगान छैन, यत्रो दिन समय भइसक्यो, हेर्नुहोस् मुद्दा चलाउने ठाउँ भेटिँदैन, यो प्रतिशोध नभएर के हुन्छ भनेर पूर्व प्रधान न्यायाधीशले समेत बोल्ने स्थिति आयो भनिसके पछाडि यो राज्यले रवि लामिछानेमाथि कति ठुलो अन्याय गरेको रहेछ, कति ठुलो अत्याचार गरेको रहेछ भन्नुहोस् त। सहकारीको टिओआर अनुसार व्यक्ति रवि लामिछानेको सहकारी प्रकरणमा चाहिँ संलग्नता छ कि छैन भन्ने हो नि त टिओआर। उनी सहकारीमा संलग्न छ कि छैन, उनको सहकारीमा सदस्यता छ कि छैन, उनले सहकारीबाट लोन लिएका छ कि छैनन्, लिएर नतिरेको छ कि छैन, अपचलन के हो, यही होइन टिओआर। अनि हिजो चाहिँ प्रथम दृष्टिमै प्रचण्डले पनि निर्दोष भन्ने, ओलीले पनि निर्दोष भन्ने, शेरबहादुर देउवाले त मिस्टर क्लिन भनेर पत्रै लिएर गएको प्रधानमन्त्री बनिदिनुहोस्, लौ न तपाईँ जस्तो चाहियो, 18 महिना बनिदिनुहोस्, 17 महिना 29 दिन पनि होइन, 18 महिना बनिदिनुहोस् भनेर शेरबहादुर देउवा जाने, प्रहरीको आइजिपीले गएर संसदीय समितिमा बोल्ने, हेर्नुहोस्, अनि चाहिँ संसदीय समितिको सभापतिले गएर टेलिभिजनमा बोल्ने, व्यक्ति रवि लामिछानेको सहकारीमा कहीँ पनि देखिएन, संलग्नता देखिएन भनेर। अनि त्यो क्लिन चिट नभएर के हो त, क्लिन चिट होइन। अनि अहिले आज सिङ्गो देश रवि लामिछानेको पक्षमा छ, तर केही पार्टीका नेताहरू र चाहिँ तपाईँको चाहिँ उनका लम्पट कार्यकर्ता बाहेक सिङ्गो देश रवि लामिछानेलाई अन्याय भयो भनेर आइरहेछ। त्यति मात्रै होइन, अस्तिको त्यो मध्यरातको घटनाले त आज रवि लामिछानेको रेटिङ हेर्नुहोस्, हिजोको रवि लामिछाने र आजको रवि लामिछाने आकाश जमिनको भन्दा फरक परिसक्यो।
होइन, स्क्रिप्ट राइटर त रवि लामिछाने हुन् भनेर सूर्य थापाले आरोप लगाएका छन्।
अब यस्तो छ, अब उहाँहरूलाई उठे जवाफ फर्काउनको निमित्त होइन, अनि चाहिँ तपाईँको चाहिँ अरूले भनेका कुराहरूमा तुरुन्त चाहिँ प्रतिक्रिया जनाउनको निमित्त उहाँहरूले जानेकै त्यति हो।
यो टकराव छ क्या यहाँ फेरि?
उहाँहरूले काम गर्न जान्नु भएन, जाने भए आज मुलुक यो अवस्थामा पुग्थेन। हेर्नुहोस्, उहाँहरूले काम गर्न जानेको भए ती चाहिँ तपाईँको चाहिँ संलग्नता छ, फलानु सहकारीमा यति ल्याएको भनेर देखाउन सक्नु पर्थ्यो। हेर्नुहोस्, त्यो पनि छैन। आफै टेलिभिजनमा गएर एउटामा एउटा कुरा अर्कोमा अर्को कुरा गर्ने। अनि रवि लामिछानेले भने सही त हो भने यो सबै स्क्रिप्टेड कुरा थियो, अहिले चाहिँ रोल प्ले मात्रै भइरहेछ, त्यही स्क्रिप्ट अनुसार मलाई अहिले कारवाही भइरहेछ। उनले सत्य कुरा गरे हो। तर अब चाहिँ माननीय सूर्य थापाले के हिसाबले त्यो कुरा बोल्नुभयो अब त्यो म जान्दिनँ, तर उनले बोलेको कुरा अहिले सामाजिक सञ्जालमा सबैले भाइरल गरेको कुरा चाहिँ के भन्दा व्यक्ति रवि लामिछानेको कुनै पनि सहकारीमा संलग्नता छैन, सक्यो, मिस्टर क्लिन भइहाल्यो त, अरू के गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भन्दा रवि लामिछाने छिट्टै हिरासतमुक्त हुन्छन्, उनी साधारण तारिखमा रिहा हुन्छन् र उनी चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ सार्वजनिक जीवन बिताउँछन्, 77 जिल्लामा सङ्गठन निर्माण गर्छन् र 84 सालमा देशको प्रधानमन्त्री भएर यी सबलाई चाहिँ तपाईँको चाहिँ ठेगान लाउँछन्, सबलाई ठेगान लाउँछन्।
त्यसको लागि रासपा कस्तो अवस्था छ अहिले? विचलित भइसकेको अवस्था, अनेक किसिमका भइरहेको छन् क्या यहाँ बाहिर हल्ला होइन, छोडिङ वालेका कुरा गर्छन् होइन, मुकुल ढकालले बेला बेला दिने टुच्चो टुच्चो दिने दमकका कुरा छन् नि त्यहाँ,
तपाईँ यस्तो छ, यो चाहिँ अब मुकुल ढकालको कुराहरू समय खेर फाल्नुभयो भने त तपाईँको पत्रकारिताको पनि अर्थ हुँदैन, मैले बोलेर पनि अर्थ हुँदैन।
धेरै बोलिसक्यो होइन।
धेरै बोलिसक्यो, धेरै बोलिसक्यो भन्दा पनि अब बोल्न लायक पात्रै होइन। हेर्नु, एउटा पार्टीको महामन्त्री अहिले चाहिँ तपाईँको सडकमा पुग्यो भनेपछि पछाडि हेर्नुहोस् त, भोलि त त्यो तपाईँको 84मा त एउटा ठुलो चाहिँ तपाईँको चाहिँ सांसद सहितको चाहिँ मन्त्री हुने मान्छे हो नि, शिक्षा मन्त्री टाढो जस्तो मान्छे शिक्षा मन्त्री हुने लागेको मान्छे हो नि, तर आफै आजै सडकमा पुगे। हेर्नुहोस्, कसैले पनि पत्याउन छोडिसक्यो उनलाई त, उनको कुरा त कसले सुन्छ र, गल्लीको कुकुरले पनि सुन्दैन। अब अरू चाहिँ तपाईँको चाहिँ पार्टीभित्रका संरचनाको सन्दर्भमा चाहिँ तपाईँ ढुक्क भए हुन्छ, रासपा एक ढिक्का छ, बाहरू बाह्र भाइहरू अरू चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ लागेर रासपा फुटाउँछु भन्यो भने पनि बरु उनकै पार्टी फुट्ला, रासपा फुट्नेवाला देख्दिनँ म।
यहाँ सम्पत्ति शुद्धिकरणदेखि लिएर 21 करोडका कुराहरू अनि सङ्गठित अपराधका कुरा छन् क्या, यो कुरा चाहिँ कहाँ
पनि 25 दिन अनुसन्धान गर्नु पऱ्यो भनेर ल राखिदिन सक्छ, अथवा तपाईँलाई फसाउनै पऱ्यो भने केही शुद्ध धुलो अथवा हतियार सतियार तपाईँको यसो चाहिँ ल्याएर छोडिदिएर तपाईँलाई सिद्ध्याउन सक्छ राज्य लायो भने। हेर्नुहोस्, तर त्यो सबै बेलामा त्यो सफल हुन सक्दैन। हेर्नुहोस्, त्यो कहिले कहिले आकल जुकुल सफल होला होइन, तर निर्दोष मान्छेलाई त्यो गरेर चाहिँ राज्य सफल हुँदैन। एकजना पत्रकारलाई जनकपुरतिर त्यस्तै गरिरहेको थियो, सीसीटिभी फुटेजमा त्यो कुरा देखिहाल्यो। हेर्नुहोस्, त्यसरी फसाउन खोजेको कुरा देखियो। चाहिँ तपाईँको चाहिँ भगवान् चाहिँ तपाईँको चाहिँ भरोसा भन्छ नि, कहीँ न कहीँ त देखा हुन्छ क्या उपरवालाले पनि, यो सम्भव छैन। सम्पत्ति शुद्धिकरणै हो भने त रवि लामिछानेको त के छ र क्या, केही नै पो रहन्छ। हेर्नुहोस्, तर यी नेताहरूको हेर्नु त छर्लङ्ग आँखाले देखेको, कति करोडको घडी भन्छन्, हामीलाई त थाहा छैन, अहिले चाहिँ पत्र पत्रिकामा आएको न्युज अझसम्म हटाएको छैन। कति लाखको चाहिँ चस्मा भनिरहेछ, कति लाखको जुत्ता भनिरहेछ, कति लाखको कोट भनिरहेछ, कति रोपनीको कम्पाउन्ड भनिरहेछ, गाडी कति करोडको भनिरहेछ। यो सबै हेर्दाखेरि सम्पत्ति शुद्धिकरण त चाहिँ लाउन पर्ने पनि देखिँदैन, छ्याङ्गै आँखाले देखिन्छ, त्यो आकर्षित हुने देखिन्छ सम्पत्ति शुद्धिकरण यी नेताहरूको। हेर्नु, रवि लामिछानेको के छ र बिचरा, केही छ? जम्मा टोटल जम्मा जम्मै 4 महिना गृहमन्त्री भएको हुने, यहाँ 4 वर्ष प्रधानमन्त्री भइसकेकोहरूको सम्पत्ति शुद्धिकरण गरौँ न पहिला। 4 वर्ष गृहमन्त्री, 4 वर्ष अर्थमन्त्री, होइन, पटक पटक मन्त्री, 17 पटक मन्त्री, 11 पटक मन्त्री, 7 पटक मन्त्री, 4 पटक, 5 पटक, 6 पटक प्रधानमन्त्री, यस्ताको सम्पत्ति शुद्धिकरण गरौँ न।
पटक पटक मन्त्री
सम्पत्ति शुद्धिकरण गर्नुपर्ने यस्ताको। तर अब यो चाहिँ तपाईँको उनलाई सिद्ध्याउनै पर्छ भन्ने लाग्यो कसैलाई र उनीहरू चाहिँ तपाईँको सिद्ध्याउनपट्टि लागे। अनि चाहिँ तपाईँको चाहिँ उनलाई सम्पत्ति शुद्धिकरणदेखि लिएर हुन्डीका कुराहरू पनि गरेका छन् बेला बेलामा, होइन, सङ्गठित अपराध भनेका छन्। त्यही गर्दा उनले अपराधै गरेका छैन, के को सङ्गठित अपराध? संलग्न हुनु परेन पहिला। अपराधै नगरे मान्छेलाई सङ्गठित भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि रवि लामिछाने मिस्टर क्लिन हो, उनले क्लिन चिट पाउँछन् र अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ उनलाई यो राज्यले परिचय साधेको छ त्यो कुरा जनताले बुझिसक्यो।
उनी त्यसरी नै राइज भएर आउँछन्।
अब यहाँ जोडियो कुरा के छ भने राजनीतिमा एउटा चर्चा र चासो र तरङ्ग भइरहेको कुरा, राजसभा सभापति रवि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणमा अदालतमा अहिले पनि अनुसन्धान भइरहेको छ, करिब 60 दिन हुन लागेको छ। तपाईँ पनि यो 2-4 दिन अगाडि पुगेर भेटेर आउनुभयो, सर्वविदितै छ। त्यो हिसाबमा यो सरकार मजबुत रहन्जेलसम्म मान्छेले राजनीतिक प्रतिशोधको आधारमा कुरा गर्दा त्यसलाई सारांशमा गर्दाखेरि प्रतिशोधको आधारमा रवि लामिछानेलाई यो सरकार रहन्जेलसम्म राख्न सकिन्छ अथवा राख्ने प्लान छ भन्ने मान्छेले आकलन गर्ने कुरा एउटा छुट्टै कुरा छ। त्यो हिसाबमा 10-20 दिनमै यो सरकार ढल्ने कुरा, त्यो कोरिलेसन हेर्ने भने रवि लामिछानेको कुरा र तपाईँले उहाँलाई भेटेर आउँदाखेरिको चामको कुरा गर्दा यो तिनवटा रिलेसनलाई कसरी लिन सकिन्छ?
पहिलो कुरो तपाईँलाई म ग्यारेन्टीका साथ भनिदिन्छु, रवि लामिछानेलाई सहकारी नै प्रकरणमा चाहिँ लगाउने मुद्दा लगाउने ठाउँै भेटिएन,
60 दिन गर्दा पनि भेटिएन अहिलेसम्म, यो नभेटेकै हो यो।
जति गरे नि भेटिएन। 60 होइन, अर्को 600 दिन थपे पनि भेटिँदैन। छँदै छैन त, खाएकै छैन त कसरी भेटिन्छ? एउटा दोस्रो कुरा, यो सरकार रहन्जेल चाहिँ उनलाई दुःख दिन सक्छ, तर जुन दिन यो सरकार ढल्छ त्यस पछाडि उनको राइट सुरु हुन्छ।
अहिलेसम्म नभेट्नु परेको कुरा।
हेर्नुहोस्, रवि लामिछाने उठ्छन्, जुरुक्कै उठ्छन् यो सरकार ढल्ने बित्तिकै। र उनले जुन हिसाबले अदालतमा जाँदै गर्दा यो सरकार नढाली छोडिदिनु भन्नुभएको थियो नि, हेर्नु होला, जेलमै बसेर उनले सरकार ढालेर देखाउँछन्, जेलमै बसेर हिरासतमै बसेर उनले सरकार ढालेर देखाउँछन्। त्यो चाहिँ तपाईँको चाहिँ सत्य। अर्को कुरा, उनको फिजिकल्ली उनी एकदम फिट छन्। मैले भेटेँ, 10-15 मिनट भेटेँ उनलाई, फिजिकल्ली एकदम फिट छन्, तर मेन्टल्ली चाहिँ त्यो मध्यरातको घटना त्यसलाई उहाँलाई चिमटिरहेको छ। त्यो घटनाले चाहिँ मध्यरातमा कहाँ लाने नि थाहा छैन। हेर्नुहोस्, सम्पर्क गर्न दिनु छैन, श्रीमतीसँग सम्पर्क छैन, पार्टीका साथीहरूसँग सम्पर्क छैन, सबै साथी त प्रहरीहरूलाई सोध्यो कसैले पनि भन्दैन होइन। त्यसलाई समात चाहिँ तपाईँको चाहिँ गाडी गाडीमा हाल भनेको छ। हेर्नुहोस्, उहाँले यही शब्द प्रयोग गर्नु मलाई पनि वास्तविक यही नै हो उहाँले भन्नुभएको मलाई।
यो वास्तविकता हो नि होइन?
हेर्नुहोस्, त्यति मात्रै होइन, वास्सै चाहिँ रक्सी आएर रक्सी गनाएर आएका थिए र उहाँले उहाँकै मुख मेरो कान भएर सुनेको वास्सै गनाएको थियो रक्सी, म थाहा पाउँदिनँ उनले भन्नुभएको छ।
त्यो पनि वास्तविक हो।
हेर्नुहोस्, त्यो छ। अनि गाडीमा चाहिँ तपाईँलाई हालिसके पछाडि अब कहाँ लाने पनि थाहा छैन, के पनि थाहा छैन, तर मुगलिनको पुल कटिसके पछाडि चाहिँ अब कास्कीतिर हो भन्ने उहाँलाई लागेको छ। वरिपरि बसेका चाहिँ दुईजना चाहिँ अफिसरहरू निदाइसके पछाडि उनले ड्राइभरलाई यसो सोद्धाखेरि कास्की हो हजुर भनेर बिस्तारै ड्राइभरले भनेछन्। त्यही पनि ड्राइभर पनि अब दिनभरि गाडी चलाएको, रातभरि चलाउनु, ड्राइभर झ्याप्प झ्याप्प निदाएको निदाइ चलाउँदा चलाउँदै सबै निदाएको छ, तर उनी मात्रै पुरै चाहिँ एकाग्र भएर सचेत भएर न चाहिँ तपाईँको गण्डकी यहाँ पर्ने हो कि त्रिशुली यहाँ जाने हो के थाहा, त्यो भएर चाहिँ त्यस्तो म त्रासै त्रासमा हो 5-6 घन्टाको यात्रा त्रासै त्रासमा, कति बेला के हुन्छ भन्ने त्रासमा म चाहिँ यहाँ आउनु पऱ्यो।
त्यो झस्किने स्थिति छ उसलाई सधैँ।
त्यस कारणले गर्दा अहिले मैले ब्लड प्रेसर घरि 190 पुग्छ, घरि 180 पुग्छ, घरि 170। अस्ति म जहाँ गएकै दिन हामी यहाँबाट सँगै गएको, गएकै दिन त्यहीँबाट हस्पिटल उहाँले लिएर गयो फिस्टेल जाने बित्तिकै 170/10, 110 थियो ब्लड प्रेसर। डाक्टरले त चाहिँ तपाईँ इमर्जेन्सीमा राख्नुपर्छ भन्नुभएको थियो, तर उहाँ बस्न मान्नु भएन। हामीले पनि भन्यौँ, मैले भोलिपल्ट बिहान पनि दाइ चाहिँ 2-3 दिन हस्पिटलमा बस्नुपर्ने हो कि होइन, प्रेसर यताउति थपघट भइरहेछ, तलमाथि भइरहेछ भने उहाँले म आफैले 3 बुझे सर्कुलर जारी गर्ने, हेर्नुहोस् होइन। अनि म आफैले बनाएको नि, म आफैले चाहिँ कुन चाहिँ मिल्छ, बरु म एकजनाको ज्यान गएर के हुँदैन, तर मैले नजिर चाहिँ स्थापित गर्नुपर्छ, कमसेकम अरूले पनि आफैले बनाएको कानुन आफैले नतोडुन् भनेर भन्नुभयो।
बरु हार्ट एट्याक होस् यो हुने स्थिति।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो एउटा आत्मा चाहिँ विश्वास र त्यो टाइगर अभि जिन्दा है टाइपको चाहिँ छ। हेर्नुहोस्, अहिले पनि फिजिकल्ली चाहिँ एकदम छ, तर त्यो 10 मिनटको कुराकानीमा पनि अरू अरू कुरा गर्दै जान्छु म। अनि उहाँ खालि त्यो मध्यरातको कुरा होइन, यस्तो गरेँ म पूर्व गृहमन्त्री दुई पटक भइसके मान्छेलाई थाहा हुँदैन मध्यरातमा के गर्न लगिन्छ भनेर यस्तो प्रश्न गर्नुहुन्छ कि उहाँले, थाहा हुँदैन मलाई, म पनि सुरक्षा निकायका चाहिँ प्रमुखहरूसँग बैठक बसिया हुन्छु त, कस्ता कस्ता घटनाहरू कसरी हुन्छन् त्यो अब मलाई थाहा हुँदैन। हिजो म पत्रकार भए जस्तो हो, पूर्व गृहमन्त्री हो म त, दुई दुई पटक भए गृहमन्त्री हो, थोरै थोरै समय भए पनि अब देशको प्रधानमन्त्री हुन सक्छु भनेर चाहिँ आँट गरेर चाहिँ हिम्मत गरेको व्यक्ति हो म। अनि मलाई थाहा हुँदैन केही नभनिकन सम्पर्क नगराइकन किन लान्छ भन्ने कुरा, तर म धन्य thank God म बाँचेँ। उहाँले त्यही भन्नुभएको छ, thank God म बाँचेँ। हेर्नुहोस्, त्यस पछाडि अब अरू कुराहरू चाहिँ तपाईँको चाहिँ पार्टीका कुराहरू चाहिँ तपाईँको चाहिँ राजनीतिक परिषदका कुराहरू, यी कुराहरू।
आज अलिकति सनसनी छाएको छ र एजेन्ट, भारतीय र एजेन्ट जुन नेपालले चाहिँ नेपालमा अब 10 देखि 20 दिनभित्र करिब एक महिनाभित्रै नै यो नेपालको सरकार ढलिहाल्छ भन्ने कुराको एउटा अन्तर्वार्ता भारतीय मिडिया दिएको अन्तर्वार्ताले सनसनी छायो र नेपालमा चर्चा भएको छ। जबकि भारतमा अब केही समयपछि प्रधानमन्त्री केपी ओली भ्रमण गर्ने भन्ने कुरा पनि करिब करिब टुङ्गो लागेको र बिचमा आरजु राणा परराष्ट्र मन्त्रीको हैसियतमा त्यहाँ व्यवस्थापन गर्न जाने भन्ने कुराले पनि चर्चा छँदैछ। यसले यो एजेन्टबाट आएको कुराले यो तहल्का मचिनु स्वाभाविक मानिन्छ नेपालमा अथवा छिमेकी राष्ट्र ठुलो देशको राष्ट्रबाट आएको कुराले गर्दा के भन्न सकिन्छ?
अब तपाईँको प्रश्नमा मेरो तीनवटा उत्तर छ। एउटा उत्तर भारतीय रको एजेन्ट लक्की बिष्ट हो उनको नाम। उनको चाहिँ अन्तर्वार्ता यो 3-4 महिनामा ब्याक टु ब्याक आइरहेछ। हेर्नुहोस्, कतैतिर चाहिँ सफाया गरेका अन्तर्वार्ताहरू आएछ होइन, विरोधीलाई मारेको, कतैतिर चाहिँ सरकार ढाल्ने हिसाबका कुराहरू आइरहेको छ। अब कतिपय अन्तर्वार्ता चाहिँ नेपालै लक्षित घटनासँग सम्बन्धित अन्तर्वार्ता हो कि भन्ने किसिमको आशंका गर्ने किसिमको त्यो कमेन्ट पढ्दाखेरि तल फलानु व्यक्तिसँग सम्बन्धित घटना हो कि क्या हो भन्ने किसिमको अन्तर्वार्ता पनि आइरहेछ। र उनकै अन्तर्वार्ता मैले 3-4 महिना अगाडिदेखि सुनिरहेको छु। सुन्दाखेरि चाहिँ उनी हिटम्यान, नेपालको प्रसिद्ध हिटम्यान, हिट भनेको कसैलाई सुट गर्न पऱ्यो भने नो मिस, हेर्नुहोस् त्यो, र एकै गोलीले दुईजनालाई समेत मार्न सक्ने, हेर्नुहोस् त्यो किसिमको चाहिँ तालिम प्राप्त, इजरायलमा तालिम लिएका तालिम प्राप्त भारतीय रका एजेन्ट हुन्। त्यति मात्रै होइन, उनले मोदीदेखि लिएर त्यहाँका भारतका चाहिँ धेरै भिभिआइपीहरूको चाहिँ पिएसओको रूपमा सुरक्षा दिइसकेको व्यक्ति हुन् यी व्यक्ति लक्की बिष्ट।
यी व्यक्ति।
हेर्नुहोस्, त्यस कारणले गर्दा उनले राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षाका मसिनो कुराहरू, हेर्नुहोस् मसिनो कुराहरू राम्ररी बुझेको व्यक्ति, उमेरले चाहिँ कमै भए पनि राम्ररी बुझेको र अहिले आफ्नो रिटायर लाइफ बिताइरहेको, हेर्नुहोस् उनी आफ्नो रिटायर लाइफ बिताइरहेको अहिले फेरि हेर्नुहोस् त्यो व्यक्ति हो उनी। र 500 जनामा एकजना त्यस्तो व्यक्ति त्यहाँ छानिन्छ, हेर्नुहोस् त्यसमध्ये सिलेक्ट भएर त्यो किसिमको चाहिँ तपाईँको चाहिँ क्रियाकलापमा लागेको व्यक्ति, उनले भारतभित्र मात्रै होइन भारत बाहिर पनि विभिन्न अपरेसनहरू चलाइसकेको, हेर्नुहोस् विभिन्न देशमा अपरेसन चलाएर अपरेसन सक्सेस गरिसकेको व्यक्ति उनी। अब उनकै अन्तर्वार्ता ब्याक टु ब्याक हरेक 15-15 दिनमा 10-10 दिनमा किन आइरहेको छ? यो अहिले आएको अन्तर्वार्ता त नवभारत टाइम्सको हो होइन, त्योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने अरू 8, 10, 15वटा अन्तर्वार्ता उहाँको आइसकेको छ, 10-15वटा जति, हेर्नुहोस्। र त्यो मिलियन मिलियन चाहिँ तपाईँको चाहिँ भ्युवर भएको अन्तर्वार्ता छ, 20 मिलियन 30 मिलियन भ्युवर भएको अन्तर्वार्ता उनको चाहिँ आइरहेछ अहिले, हेर्नुहोस्। अब यो किन आइरह्यो यो समयमा होइन, अनि किन चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ कुराहरू भइरहन्छ भन्ने कुरा एउटा पाटो भयो होइन। र अर्को पाटो चाहिँ म दोस्रो के देख्छु भन्दा प्रधानमन्त्रीको भारत भ्रमण हुने कुरा त्यो हल्ला चलिरहेछ भन्ने भयो। तपाईँलाई म लेखेर दिन्छु, प्रधानमन्त्रीको भारत भ्रमण हुँदै हुँदैन,
निर्णय भइसकेको छ करिब करिब।
हुँदै हुँदैन। यही कार्यकालमा चाहिँ हुन त अब आउने कार्यकालमा केपी शर्मा ओली प्रधानमन्त्री पनि हुँदैनन् यो देशको। यो दुईवटा कुरा चाहिँ तपाईँले लेखेर आउनुहोस् आज। केपी शर्मा ओलीको भारत भ्रमण हुँदै हुँदैन नम्बर 1, र अब केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हुँदै हुँदैन नम्बर 2।
आज राणा किन जाने त दिल्ली त्यसो भएदेखि?
अब हेर्नुहोस् त्यो कुरा कुर्नु भयो नि। र योभन्दा अघिल्लोचोटि आरजु राणा दिल्ली गए होइन, कसरी फर्काइदियो भारतले? गगन थापा दिल्ली गए होइन, लगेर तपाईँले मिलाएर आउनुहोस्, आए पछाडि उप प्रधानसहित गृहमन्त्री खानु होला भनेर पठायो भने गगन थापालाई। त्यही चर्चा छ त अहिले गगन थापा गृहमन्त्री हुँदै भनेर। यसपालि पनि हात्ती आयो हात्ती आयो फुस्सा हुने बिचरा, हेर्नुहोस्। तर त्यो सम्भव भएन, हेर्नुहोस्। त्यति मात्रै होइन, प्रधानमन्त्रीज्यूले अमेरिका भ्रमण हुँदाखेरि न्युयोर्कमै बिहानको राति 3 बजे गएर मोदीलाई भेटेर ल हजुर नेपाल भ्रमण आइदिनु पर्यो भने, हेर्नुहोस् मैले बोलाइसकेपछि न उनले पनि बोलाउँछन् कि भनेर, तर उनले यस पनि भनेनन्, नो पनि भनेनन् र नेपालको प्रधानमन्त्रीलाई बोलाउँदा नि बोलाएनन् भारत भ्रमणमा। तपाईँ पनि आउनुहोस् न त भारत भनेर उनले बोलाएनन्। हेर्नुहोस् त्यो सम्मको तिक्तता छ नेपाल र भारतको कि केपी शर्मा ओलीको चाहिँ पालाको यो कार्यकालमा, हेर्नुहोस् सम्बन्धमा त्यो किसिमको दरार छ। त्यस कारणले गर्दाखेरि हो यही कुरालाई देखेर चाहिँ होइन सम्बन्धमा तिक्तता छ। हेर्नुहोस् भारतले आजसम्म चाहिँ तपाईँको चाहिँ दिल खोलेर बधाई पनि दिएको छैन, भ्रमणमा पनि बोलाएन, त्यही घुर्की देखाउन उनी चिनतिर लागे। त्यस कारणले गर्दाखेरि लक्की बिष्टको यो अन्तर्वार्ता आएको हुनसक्छ र यो अन्तर्वार्ता चाहिँ ठिक समयमै आयो कि भन्ने मलाई लाग्छ। यसलाई पुष्टि गर्ने आधार म तपाईँलाई दुई तिनवटा भन्छु। एउटा आधार भनेको चाहिँ नेपालका प्रधानमन्त्रीहरू जब सिंहदरबार र चाहिँ बालुवाटारभन्दा बढी बाहिरको कार्यक्रमहरू जान थाल्छ नि पार्टीको कार्यक्रममा, त्यस पछाडि तपाईँ ठान्नुहोस् यो सरकार ढल्दै हुन्छ। जुनसुकै सरकार भयो नि त्यो सरकार ढल्दैछ भनेर जान्नुहोस् तपाईँ। एउटा दोस्रो कुरो, नेपालका प्रधानमन्त्रीहरू जब उद्घाटन र शिलान्यासमा रमाउन थाल्छन् नि, जिल्ला जिल्लामा जाने, उद्घाटन गर्ने, शिलान्यास गर्ने होइन, आयोजनाहरूको गर्न थाल्छन् नि, तपाईँ बुझ्नुहोस् अब यो सरकार ढल्दैछ। र नेपालका प्रधानमन्त्रीहरू जब आफ्नै पार्टीमा सरकारमा भएर आफ्नै पार्टीका चाहिँ नेता कार्यकर्ताहरूप्रति असन्तुष्टि व्यक्त गर्न थाल्छन् नि, त्यसपछि तपाईँ बुझ्नुहोस् त्यो सरकार ढल्दैछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू अहिले ठ्याक्कै भएको छ। योभन्दा अगाडि केपी शर्मा ओलीको सरकार ढल्नुभन्दा केही दिन अगाडि मात्रै उनले धरहराको उद्घाटन गरेको, जबकि बनेकै थिएन। अहिले पनि भ्युटारको उद्घाटन गर्नुभयो झापामा गएर। त्यो चाहिँ अब त्यहाँ कति पसल हुने, के गर्ने, भैँराले गुड लाउने, परेवा उड्ने होइन, ढुकुरले गुड लाउने, के हो, केटाकेटी खेल्ने, सुँगुर चर्ने, के हो थाहा छैन त्यहाँ। त्यो कुनै योजना बिना, जबकि नक्सा पासै रहन्छ, सकिएको नि अरू कुरा त नक्सा पासै नभएर त्यो उद्घाटन भयो। हेर्नुहोस्, त्यो हेर्दा तपाईँ यो दुईवटा आधार। अर्को भनेको एमालेका नेताहरूको बोली तपाईँले अहिले सुन्नुभयो भने एकजना नेताको बोली ठेगानमा छैन। पृथ्वी सुब्बा गुरुङ भन्नुहुन्छ, कहिले प्रहरी आइजिपीको जिब्रो थुत्नुपर्छ भन्नुहुन्छ, कहिले मन्त्री हुनलाई कहाँ योग्यता चाहिन्छ, क्षमता चाहिन्छ र नेताको नजिक भएपछि मन्त्री भइहाल्छ नि, अस्ति भर भन्नुभयो उहाँले, पृथ्वी सुब्बा गुरुङले, अहिलेको सञ्चार मन्त्रीले। हेर्नुहोस्, हिजो मात्रै उहाँले भन्नुभएको रहेछ एमालेबाट माधव नेपालहरू फुटेर जाँदा बरु हाम्रो त्यत्रो कार्यक्रम भएको थियो दरमार्गमा, अहिले हाम्रै पार्टी सरकारमा छ तर हामीलाई जनताले पत्याएनन्। काठमाडौँ जिल्लाको त मैले एकजना देख्दै देखिनँ काठमाडौँभरिको, उहाँले भन्नुभयो यो कुरा। हेर्नुहोस्, तर बाहिर आएका पनि त्यो महेन्द्रको शालिगसम्म आए, मेरो ड्युटी पुरा भयो भन्ने ठाने, त्यस पछाडि फर्के, हाम्रो कार्यक्रम खल्लो भयो, जनताले पत्याएन। अर्को एकजना नेताले भन्दै हुनुहुन्थ्यो नेतृत्वमा चाहिँ जनताले रुचाउन छोडे पछाडि, नेतृत्वको आलोचना बढेर गइसके पछाडि एमालेलाई जनताले चाहिँ अब पत्याउन छोड्यो भनेर अर्को नेता भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, अब म सुन्दैछु पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको ठुलो टिम अहिले सशक्त टिम बनिसक्यो। अब सायद मलाई लाग्छ 84 भित्र उहाँ पो हो कि यो देशको प्रधानमन्त्री, एउटा महिला प्रधानमन्त्री पाउने हो कि यो देशले, मलाई त्यो लागिरहेछ अहिले। र अर्को कुरो चाहिँ एमालेकै चाहिँ तपाईँको चाहिँ नेता युवराज ज्ञवालीले झापामै गएर त्यही भ्युटार उद्घाटन गर्ने दिन एमालेमा पार्टी छोड्ने र निष्क्रिय बस्ने लहर बढ्यो। पार्टी नै छोड्ने पनि लहर बढ्यो, निष्क्रिय बस्ने पनि लहर बढ्यो। यो के कारणले होला भनेर चाहिँ खोजनीति भइरहेछ अरू एउटा। अर्को कारण चाहिँ एक थरी मान्छेहरू जसलाई हिजो ओलीले काखी च्यापे र पछिल्लो समयमा जब कसले कान फुक्दिएर उनीहरूलाई भित्तामा पुर्याए, हेर्नुहोस्, ती नेताहरू अहिले चुपचाप छन्। सरकारले राम्रो गरे नि भन्दैनन्, नराम्रो गरे नि भन्दैनन्, चुपचाप बसिरहेछन्। ती एउटा पङ्क्ति छ। हेर्नुहोस्, अब अरू यता माधव नेपालबाट आएका 9 भाइ 1 दिदीको त त्यो एउटा समूह छँदैछ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति अहिले चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ लक्की विष्टले नवभारत टाइम्सलाई दिएको अन्तर्वार्ता र नेपालको सिनारियो चाहिँ ठ्याक्कै ठ्याक्कै मिल्न लागेको जस्तो देखिन्छ। मैले त तपाईँलाई पहिले भनेको थिएँ, 2-4 दिन चाहिँ तपाईँ अलिक दायाँ बायाँ होला, ढिलो चाँडो होला, नत्र भने यो चाहिँ यो के अरे सरकारले पनि त्यही हो चाहिँ महिलाले लाउने सङ्गिनी सुई जस्तो 90 दिन काट्दैन, मैले भनेको थिएँ तपाईँलाई।
मान्छे अहिलेको 10-20 दिनमा जान्छ भन्ने कुरा वास्तविकता हुन जान्छ।
हेर्नुहोस्,
त्यसो भए हुन सक्छ।
तपाईँ हेर्नुहोस्, तपाईँ यो ग्यारेन्टीको साथ भनिदिन्छु म, एक महिनाभित्र चाहिँ यो सरकार ढल्छ।
तपाईँले भन्नु भारत भ्रमण हुँदै हुँदैन ओली प्रधानमन्त्री, यो त अचम्मको कुरा हुन सक्छ।
यो हुँदै हुँदैन।
यहाँ त सबैतिर आइसकेको छ,
हेर्नुहोस्, अब उहाँले भन्नुभएको छ भन्नु त तपाईँ मान्नु न, तपाईँ मान्नुहोस् कि केपी शर्मा ओलीज्यूले चिनबाट आइसके पछाडि झापामा गएर भन्नुभयो यहाँ मान्छे अचम्मित होलान्, म भारत जाँदैछु भनेर भन्नुभएको छ।
व्यवस्थित तरिकाले ओली प्रधानमन्त्री जाँदैछन् भारत भ्रमण।
हुन त होइन, होइन, अचम्म पार्नुहोस्, हेर्नुहोस् त्यो आठौँ आश्चर्य हुन्छ, अचम्म पारेर देखाउनुहोस् न, त्यो आठौँ आश्चर्य हुन्छ।
अनि
तर तपाईँले यही चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कालमा र यही किसिमको व्यवहारले चाहिँ एउटा छिमेकीलाई खुसी पार्ने, अर्कोलाई रुष्ट बनाउने जुन किसिमको व्यवहारहरू भइरहेको छ, यसले चाहिँ त्यो सम्भव हुँदैन। यो चाहिँ तपाईँले बुझे हुन्छ। यो आरजु राणा होइन, शेरबहादुरै देउवा, यहाँका चाहिँ तपाईँ नेपाली काङ्ग्रेसको आधा आधी नेपाली काङ्ग्रेसकै नेताहरू दिल्ली गए पनि यसपालि चाहिँ मलाई दिल्ली भ्रमण होला जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँले पहिले गल्ती गरिसक्नु भएको छ कि उहाँले मेरो उत्तरको भ्रमण औपचारिक थिएन भनेर विज्ञप्ति जारी गर्न पर्यो होइन। त्यो गर्न उहाँ तयार हो कि नतयार हो? प्रचण्डले जस्तै क्या मेरो यो औपचारिक होइन, औपचारिक भ्रमण चाहिँ मेरो दिल्ली नै हुन्छ भनेर जो भन्नुभयो। र अर्को कुरो भनेको चाहिँ उहाँले जुन हिसाबले चाहिँ तपाईँको यो चाहिँ उठे जवाफ दिने, तिक्तता साध्ने जो काम गर्नुभयो नि, कमसेकम एउटा देशको कार्यकारी तहमा पुगेको व्यक्तिले उठे जवाफ दिने, तिक्तता साध्ने काम राम्रो होइन। हेर्नुहोस्, 72 सालको त्यति बेलाको केपी शर्मा ओली र अहिलेको केपी शर्मा ओलीमा धेरै फरक पाइसकेको छ जनताले र चाहिँ तपाईँको चाहिँ आफ्ना छिमेकी राष्ट्रहरूले पनि हामीले फरक पाएका छौँ। एमालेका नेतै कार्यकर्ताले फरक पाइसके। आज एमालेका नेतै कार्यकर्ता चाहिँ तपाईँको चाहिँ कति ध्रुवमा बाँडिसके अहिले हेर्नुहोस्। हिजो केपी शर्मा ओलीले नै एउटा कार्यक्रममा के भन्नु पर्यो तपाईँलाई थाहा छ? नेतृत्वमाथि आलोचना गर्ने होइन, चिनिया कम्युनिस्ट पार्टी सिपिसीको हेर्नुहोस्, नेतृत्वमाथि त्यहाँ कसैले आलोचना गर्छ? नेतृत्वको त जय जयकार गर्नुपर्छ भनेर बोल्नु भएको छ। त्यो भन्नुको अर्थ के हो? भित्र गइसक्यो हेर्नुहोस्, चर्किसक्यो भने क्या, एमाले नै चर्किसकेको देख्छु म त। हेर्नुहोस्, एमाले चर्किसकेको म देख्छु। त्यो किसिमको चाहिँ भित्रभित्र तयारीहरू भइरहेको छ। बिहान दिउँसो बेलुकै चाहिँ मिटिङहरू भइरहेछ। हेर्नु, त्यो गर्दा अब मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीबाट मात्रै होइन, एमाले पार्टीबाट नै ओली चाहिँ भित्तामा पुग्नुपर्ने स्थिति हुने हो कि होइन। विद्यादेवी भण्डारी सक्रिय भएर आएर उनको अध्यक्षतामा कम्युनिस्ट एकताको त्यो चाहिँ नयाँ चाहिँ पहल कदमी सुरु हुनु हो कि, त्यो किसिमको चाहिँ अहिले रिहर्सलहरू अथवा चाहिँ त्यो किसिमको वातावरण देखिएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा अहिले 2-3 दिन यता प्रधानमन्त्रीज्यूको अनुहारमा पनि त्यति चामिङ छैन। उहाँ बालुवाटार र सिंहदरबारको भन्दा बढी पार्टीको कार्यक्रममा हिँड्न थाल्नु भएको छ होइन। पार्टीका चाहिँ विभिन्न चाहिँ तपाईँ आदिवासी जनजाति सङ्घका, महिलाका, अरू अरू यस्ता उस्ती कार्यक्रममा हिँड्न थाल्नु भएको छ। त्यसपछि हामीले बुझिहाल्नुपर्छ कि उहाँको चाहिँ बालुवाटारको अब चाहिँ तपाईँको चाहिँ दिनगन्ती सुरु भयो। अब बालुवाटारले उहाँलाई बिदाई गर्दैछ, बालकोटले स्वागत गर्छ।